बाहेक, किनकि एउटा क्वेसनले तपाईँले सिफारिस हुने कि नहुने त्यो डिसाइड गर्ने एक मात्र क्वेसन, ती एक क्वेसनले तपाईँले सिफारिस गराउँछ र ती एक क्वेसनले तपाईँले सिफारिस गराउन सक्दैन। त्यही भएर यसलाई म के भन्छु त, आर्ट अफ लेटिङ गो। यो the art of letting go के हो त? जिन्दगीमा हरेक थोकमा छोडिदिनु कुरालाई, तर पढाइलाई होइन। हरेक थोक, कोही चला गया तू नहीं तो कोई और सही, कोई नहीं और नहीं तो कोई और सही, बहुत लंबी है जमी, मिलेंगे लाखों हँसी। त the art of letting go जिन्दगीको हरेक थोकमा अप्लाई गर्नु, तर पढाइमा होइन। भर्खरै मैले क्लासमा त्यहाँ फिजिकल क्लासमा एउटा क्वेसन पढाएको थिएँ, याद छ? नागरिक वडापत्रको महत्त्व उल्लेख गर्दै यसमा उल्लेख गर्नुपर्ने कुराहरू ठ्याक्कै 10 मार्कमा आएको होइन मध्य प्रदेशमा। मैले 3-4 दिन पढाएको थिएँ, त्योबाट 20 मार्कको क्वेसन आएछ। र जसले मेरो कुरा त्यो राम्ररी सुनेको होला, त्यसले मजाले लेखेको होला, क्लासमै मेरो विद्यार्थीहरू थियो, जसले सुनेको नहोला। अब पढ्छु पढ्छु बुकमा त 10 मार्कमा छ भने मात्रै त्यो सूचनाको हक सम्बन्धी 2064 को दफा 25 लेखेर भइहाल्छ र 10 मार्क पुग्छ र त्योबाट पुग्दैन। त्यही भएर त अलिक बढी बढी थोक लेखाउँछ अरे कुरामा। त जिन्दगीमा हरेक थोक अप्लाई गर्नु, the art of letting go, हरेक कुरामा the art of letting go, तर पढाइमा होइन। हरेक कुरा इम्पोर्टेन्स हो, किनकि अब पहिलो पत्रको त मार्कै जोडिरहेको छैन, जोड्ने भनेको तपाईँको के हो त? रिटेनको हो। एउटै प्रश्न तपाईँले सिफारिस गराउँछ, एउटै प्रश्न तपाईँले सिफारिस गराउँदैन। तपाईँले 14 र 16 भन्नाले तपाईँले 30वटा क्वेसनबाट 26 को हुबहु डाइरेक्ट कानुनैबाट लेख्यो, त यहीँबाट हुबहु दियो, तै पनि तपाईँले दुईटा क्वेसन छोड्यो भने तपाईँ सिफारिस छैन। ढुकै बुझ्नुहोस्, या त तपाईँ वैकल्पिक हो या त तपाईँको नामै आएन। एउटा कुरा पनि छोड्दा भयो मिल्दैन। कम्पिटिसन टफको भयो, एउटा सिटमा 21,000, त केही कुरा पनि छोड्नु पर्दैन। त्यही भएर म जब क्लास पढाउँछु मलाई पनि त चाँडो सकाउन प्रयास हुन्छ, तर म सकाउँदिनँ। जबसम्म बुझ्दैन कि सर बुझेको छैन तबसम्म म छोड्दै छोड्दिनँ क्लासलाई, चाहे जति नै बोर किन फिल नहोस्। त आज मैले पढाउने भनेको प्रोफिट एन्ड लसमा थियो, जसबाट मैले सुरुकै कुराहरू चर्चा गरेको थिएँ, फेरि पनि त्यो कुरा चर्चा गर्छु, तर त्यो पछि गएर गर्छु। एक दिन म पुरै रिभिजनै क्लास यसको गर्छु, किनकि प्रोफिट एन्ड लस बुझ्नु नै म्याथ बुझ्नु हो, नाफा र नोक्सान बुझ्नु नै के बुझ्नु हो त? म्याथ बुझ्नु। अब मैले कुरा केमा आयो त, हामीले एउटा कुरा विचार गर्नुहोस् क्या तपाईँहरू, म भन्छु सेम हुन्छ भने माइनस गर्ने, विपरीत हुन्छ भने प्लस गर्ने, विपरीत हुन्छ भने के गर्ने त? प्लस गर्ने। यो कुरा याद राख्नुहोस्, यो पछि पढाउँछु। सेम हुन्छ भने के गर्ने त? माइनस गर्ने, विपरीत हुन्छ भने के गर्ने त? प्लस गर्ने। सेम भनेको अर्थ माइनस र माइनस के भयो त? सेम हो कि प्लस हो? सेम हो कि विपरीत हो? सेम हो भने के गर्ने त? माइनस। मैले अर्कै तरिका यसमा सिकाइरहेको छु। विपरीत हुन्छ भने के गर्ने? प्लस। जसरी माइनस र प्लस भयो, के भयो? सेम हो कि विपरीत हो? विपरीत हो भने के गर्ने त? जोड्ने। प्लस र माइनस सेम हो कि विपरीत हो? विपरीत हो भने के गर्ने त? प्लस। र प्लस र प्लस सेम हो कि माइनस हो? विपरीत हो। सेम हो भने के गर्ने? माइनस। अब तपाईँले यहाँ क्वेसन गर्छु कि सर मैले त आजसम्म पढेको थिएँ माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। त्यो कुरा भनिरहेको छु कहाँ म्याथको रुल? मैले त तपाईँलाई के सिकाइरहेको छु त? ट्रिक सिकाइरहेको छु। यो कुरा बुझ्नुहोस्। सेम हुन्छ भने के गर्ने त? माइनस। विपरीत हुन्छ भने के गर्ने त? कहाँ गर्ने? अब क्वेसन अब आइरहेछ, कुरा त बुझ्यौ। या त सेम हुन्छ भने माइनस, विपरीत हुन्छ भने प्लस। अब कहाँ हुन्छ त्यो कुरा म यहाँ भन्छु। रामले एउटा पुस्तक 7% नोक्सानमा बेच्यो। यदि उसले रु 64 बढी लिन सकेको भए उसलाई 9% नाफा हुन्थ्यो। भने सो पुस्तकको प्रमुख कति हो? अब यो क्वेसन म पहिला बुझाउँछु। व्यवहारिक पहिला जबसम्म प्रश्न बुझ्दैनौ तबसम्म प्रश्नै बनाउन सक्दैनौ। क्वेसनले के भनिरहेछ त? राम नामको एउटा व्यक्ति हो, मानव म छु, मैले के गरेँ त? एउटा बुक हो, यो बुकलाई मैले के गरेँ त? यो बुकलाई मैले 7% नोक्सानमा बेचिदियो। अब 7% नोक्सानमा मैले के गरेँ त? त्यो बुकलाई बेचिदियो। बेच्नु पर्थ्यो मलाई 100%मा, तर मैले बेचिदिएँ कति पर्सेन्टमा? 93%मा। यानि कि 7% नोक्सानमा यो बुकलाई मैले के गरिदिएँ त?
बेचिदिए। पछि गएर मलाई थाहा भयो, ओहो यदि काश मैले ऊ कस्टमरबाट 64 अझै बढी लिन सकेको भए मलाई त नफा हुन्थ्यो 9%। कति नफा हुन्थ्यो त? 9% नफा हुन्थ्यो। यदि उसँग 64 अझै बढी लिन सकेको भए मलाई के हुन्थ्यो त? 9% नफा हुन्थ्यो। त भन्नेको अर्थ के, प्रश्न के भनिरहेछ? त्यो पुस्तकको क्रमु कति हो? त्यो पुस्तकको के सोधिरहेछ? क्रमु। मैले के भन्छु त, क्रमु जहिले पनि कति पर्सेन्टमा हुन्छ त? 100%मा। हिजै चर्चा कराए कराए भन्छ, क्रमु कति पर्सेन्टमा हुन्छ त? 100%मा हुन्छ। अब कुरा यहाँ क्रमु सोध्छ भने कतिले गुणा गर्ने त? 100ले। अब बिमु सोध्छ, के सोध्छ? बिमु। बिमु भनेको अर्थ के हुन्छ त? एसपी। क्रमुको अर्थ के हुन्छ त? सिपी। बिमु सोध्छ भने के बुझ्नु त? बिमु यहाँको आधार लिनु। बिमु सोध्छ भने कतिले गुणा गर्ने त? 93ले गुणा गर्ने। क्रमु सोध्छ भने कतिले गुणा गर्ने त? 100ले। किनकि बिमु 7% नोक्सानमा बेचेछ नि, कुनै पनि वस्तुको दाम 100% हुन्छ, तर बेच्यो कति पर्सेन्ट नोक्सानमा त? 7% नोक्सानको अर्थ 7% कम लिएर बेच्यो भनेको अर्थ कतिमा बेच्यो त? 93मा। त यसलाई आधार नलिनु, यो एउटा अनुमान मात्रै हो। जहिले पनि एसपी के हुन्छ त? पहिलो वाला हुन्छ। त्यो दुईटै कुरा पहिले बुझ्यो। अब म सल्युसनतिर गएँ। केतिर गएँ त? सल्युसनतिर गएँ। अहिलेसम्म केही पनि कुरा भनेको छुइनँ मैले, क्वेसनको सन्दर्भमा मात्रै क्वेसनै भनेको छु। एउटा व्यापारी थियो जसले एउटा पुस्तक के गर्यो त? बिक्री गर्यो। कतिमा बिक्री गर्यो त? 7% नोक्सानमा बिक्री गर्यो। यदि उसले 64 बजी लिन सकेको भए उसलाई कति नाफा हुन्थ्यो त? 9% नाफा हुन्थ्यो। भन्नको अर्थ के छ त? अब यो पुस्तकको क्रम कति हो? मैले केहीले भनेको थियो, विपरीत हुन्छ भने के गर्ने त? प्लस गर्ने। सेम हुन्छ भने के गर्ने त? माइनस। अब यहाँ हेर्नुहोस् त, नोक्सान र नाफा सेम हो कि विपरीत हो? यानि कि मैले त्यहाँ के लेख्न खोजेको थिएँ त? प्रोफिट अर लस हुन्छ भने के गर्ने? जोड्ने। लस अर प्रोफिट हुन्छ भने के गर्ने? जोड्ने। लस अर लस हुन्छ भने के गर्ने? घटाउने। प्रोफिट अर प्रोफिट हुन्छ भने के गर्ने? घटाउने। त्यही हो, सेम भयो कि भएन? सेम हुन्छ भने के गर्ने? घटाउने। विपरीत हुन्छ भने के गर्ने? जोड्ने। सेम हुन्छ भने के गर्ने? घटाउने। कुरा क्लियर? अब हेर्नुहोस्, यो पुस्तक 7% नोक्सानमा बेच्यो। कति पर्सेन्ट नोक्सानमा? 7% नोक्सानमा। यदि यसले 64 रुपियाँ अझै लिन्थ्यो नि, त यसलाई कति पर्सेन्ट नाफा हुन्थ्यो त? 9%। त त्यही दुई प्रतिशतलाई के गरिदिनु त? जोडिदिनु। विपरीत पेश छ भने 16% इजकल टु कति आयो त? 1% इजकल टु कति आयो त? 4। अब सोधेको के हो त? क्रम। क्रम कति पर्सेन्टमा हुन्छ? 100। त एकमा कतिले गुणा गर्छु त 100 हुन्छ? 100। त त्यो 1%मा कतिले गुणा गरे त? जब यहाँ 100ले गुणा गरे भने यहाँ पनि कतिले हुन्छ त? 100ले। त्यो पुस्तकको क्रम कति हो त? 400 हो। अब तपाईँले आवश्यक छ भने म चेक गरेर पनि हेराउँछु, रिटेनबाट पनि बनाएर हेराउँछु। त्यस्तो आवश्यक छ र तपाईँले? छैन भने छोडिदियो। रिटेनबाट बनाउनु छ भने ठ्याक्कै लिन्छु म सल्युसन। मानौ उक्त किताबको, उक्त पुस्तकको क्रमु इजकल टु आरएसएक्स हो। अब 7% नोक्सानमा बेच्यो त्यो SP is equal to X minus X into 7 by 100 is equal to 93 X by 100। अब condition according to the question 93 X by 100, यदि 64 रुपियाँ अझै बढी लिन सकेको भए यसलाई कति नाफा हुन्थ्यो त? 9%। नाफा नोक्सान के का आधारमा हुन्छ? सिपी का आधारमा हुन्छ। 93 एक्स प्लस 6400 भगे 100 is equal to 109 x by 100। 100 100 cancel. अब यो उता जान्छ भने माइनस हुन्छ कि प्लस हुन्छ? 109 एक्सबाट 93 एक्स घटायो, कति आयो? 16। 16 x is equal to 6400, x is equal to कति आयो त? 400 आयो नि। रिटेनबाट आयो कि होइन? यसलाई चेक गर्नु छ भने म चेक पनि गरेर हेराउँछु। हेर्नुहोस्, चेकमा पनि ध्यान दिनुहोस्। चेकमा के ध्यान दिनुहोस् त? ए यहाँ 400को सामान हो, सामानको दाम कति हो त? 400 रुपियाँ हो। यसलाई कति पर्सेन्ट नोक्सानमा बेचेको हो त? हेर्नु, अप्सनबाट खेल्नु छ भने कति पर्सेन्ट नोक्सानमा बेच्यो त? 7%। त 400को 7% कति? 100को 7% बराबर कति त? 7। त 400को 28, 7% बराबर कति त? 28 रुपियाँ घाटामा बेच्यो। त कतिमा बेचेछ यसलाई? 372मा एसपी गरेको हो। यदि यसमा, यदि 372मा यदि यसले 64 रुपियाँ बढी लिन सकेको भए कति हुन्छ त? जोड्नुहोस् त, 6 7 6 13 को 3 हात लाग्यो 3 1 4, 400 कति आयो त? 36। अब 400 को 9% 36 आउँछ त? 36 आयो कि होइन? यहाँ पनि नाफा बराबर कति छ त? 36। यहाँ पनि 36 म्याच भयो कि भएन? तिनटै कन्डिसनबाट मैले यो कुरा बुझाएको छु। कुरा बुझ्नमा आयो कि आएन? मलाई दुईटै क्वेसन यस्तो बनाउनु परेन, एउटैबाट बुझ्नुहोस्। कुरा एकदम ढुक्क हो। अप्सनबाट चेक गर्नु छ भने ठ्याक्कै अप्सन चेक गर्नुहोस्, ट्रिक बनाउनु छ भने ठ्याक्कै ट्रिक बनाउनुहोस्, रिटर्न एक्जाममा बसेछ भने ठ्याक्कै रिटर्न तपाईँको आयो। यो क्वेसन एमभिभी आयो, मबाट लेखेर राख्नुहोस् कुनै न कुनै एक्जाममा। हेर्नुहोस्, नासु दिइरहेछौ, नासु 7वटा, प्रदेशको खरिदार 5वटा र सङ्गठित संस्थाबाट 10वटा, यो सबबाट कम्तीमा 7-8वटा इक्जाममा सोध्छ नै सोध्छ यो क्वेसन, अनिवार्य हो। 7-8 ठाउँमा सोध्छ यो क्वेसन। कुरा बुझ्नु भयो कि होइन? म भन्छु जहिले पनि तपाईँ पहिलो इक्जाममा हो भने यहाँबाट बाहिर नजाने। कुरा क्लियर? क्लियर हो? कति इजी हो। विपरीत हुन्छ भने के गर्ने? जोड्ने। सेम हुन्छ भने के गर्ने? भयो, क्वेसन सिद्धियो। यही ल क्वेसनमा लेखिरहेको छु। एउटा घडी 15% नाफामा बेचियो। यदि व्यापारीले 150 अझै बढी लिन सकेको भए उसलाई 25% नाफा हुन्थ्यो भने त्यो घडीको, हेर्नुहोस् यहाँ दुईटा कुरा सोधिरहेको छु, क्रमु र बिमु कति हो? दुईटा क्वेसन राखेको छु मैले यहाँ। ल तपाईँहरू ट्राई गर्नुहोस् त। एउटा घडी कति प्रतिशत नाफामा बेच्यो त? 15% नाफामा बेच्यो। यदि व्यापारीले 150 अझै बढी लिन सकेको भए उसलाई कति नाफा हुन्थ्यो त? 25% नाफा हुन्थ्यो भने सो घडीको क्रम कति हो? के सोधेको हो त? सिपी अनि के सोधेको हो? एसपी। मलाई थाहा छ बोर्डिङ स्कुलबाट पढेको विद्यार्थीले क्रमु बिमु एकदम लेन्दी लाग्ने कुरा हो। बिमु जोड्ने, बिमु भन कति हो? बिमु भन न। अब हेर कति हो। ल सल्युसन मैले के भनेको थिएँ त? सेम फेस हुन्छ भने के गर्ने? माइनस गर्ने, याद हो कुरालाई। विपरीत हुन्छ भने के गर्ने? लस गर्ने। कुरा ठ्याक्कै म्याथ आइरहेको छैन सर, किन आउँदैन? यहाँ म्याथ मैले पढाइरहेको छैन, मैले यहाँ जादु हेराइरहेको छु। नाफा र नाफा के हो त? सेम सेम हो भने घटाउने भयो। के घटाउने? प्रतिशत घटाउने। 25%बाट 15% घटाउने र बराबर के गर्ने त? बढीसँग। कुरा क्लियर? 10% is equal to कति आयो त? 150। जिरोले जिरो क्यान्सल, 1% is equal to कति त? 15। सिपी सोधेछ, क्रमु सोधेछ भने कतिले गुणा गर्ने त? 100ले। 100ले गुणा गरे, यहाँ 100ले गुणा गरे कतिमा त? 1%मा। त यहाँ 100ले गर्ने आफ्नै मनले भने यहाँ पनि कतिले गर्नुपर्छ त? 100ले। कति आयो त? सिपी कति आयो त? 1500। अब कुरा कसको आयो त? बिमुको। बिमु मैले जहिले पनि के वाला भन्छु त? पहिलोलाई आधार लिने। कसलाई आधार लिने? पहिलोलाई आधार लिने। अब यहाँ हेर्नुहोस्, यहाँ गुणा गर्न यदि गाह्रो छ भने केबाट त? 100, यसको 1500को 15% नाफा छ नि त, त्यसरी पनि निकाल्न सक्छ। अथवा 1% is equal to कति आयो त तपाईँलाई? 15। अब 15% नाफामा बेच्यो भने कति पर्सेन्टमा सेल गरेको हो त? 101मा 1%मा 115 ले यहाँ गुणा गरिदिनुहोस्, यहाँ पनि कतिले गुणा त? 115। कुरा क्लियर? अथवा 1500 त तपाईँले आएको हो कि होइन, यसकै निकालिदिनुहोस् 15%, 15 भग्या 100 कति आयो त? 225 रुपियाँ बढी आयो। यानि कि 1500 को सामानमा 225 रुपियाँ बढी लिएर बेचेको, कतिमा बेचेको हो त? 1725मा बेचेको। ढुक्क इजिली भयो कि भएन? ए कतिजनाले बुझेन यो कुरा? सबैले बुझ्यो? बुझ्यो नि? अगाडि बढ्दा भइहाल्छ। ल रिटर्नबाट पनि बनाउनु। ल अब म क्वान्टिटी र आरएससँग सम्बन्धित कुरा गर्छु। केसँग? यो एसपी हो, यो मैले एसपी भनेको छु, मैले एसपी हो भनेको छु कि कति भनेको छु एसपी? यानि कि गल्ती गलत गलत सार्ने।
यहाँ लेखेको छु त सर, यो त म त्यतिकै हेर्नु न।
अब सार्नमा पनि अलि तेज बनाउ न, अरूले कपी हेरेर के भन्ला। ल सुन, अब कुरा आयो के त, क्वान्टिटी र आरएस यो सबलाई आउँछ। क्वान्टिटी र आरएससँग सम्बन्धित कुरा हो, यो सबलाई आउँछ, मलाई थाहा छ। तर म यसमा केही बेहतर लजिक दिन्छु जुन हेर्नुहोस्, इजीबाट आयो भने सबले बनाउन सक्छ, यसैले अलिक ट्रिकली दिन्छु भने सब यहाँ फेल, जति पनि आए पनि सब फेल हुन्छ। मलाई अलि एउटा बेस कुरा भन्छु, यसको भित्रको कुरा भन्छु किन यो इक्वल हुन्छ। पहिला क्वेसन लेखौँ, रामले, रामै किन आउँछ यार, श्याम पनि आओस् न। श्यामले रु 5मा 6वटा पेन चक्लेट राखौ, चक्लेट होइन के राखौ, पेन राखौ, पेन खरिद गरी रु 6मा 5वटा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? हेर्नुहोस्, यसमा दुईटा कन्डिसन दिएको हो, एउटा खरिदको कन्डिसन दिएको हो, एउटा के को कन्डिसन दिएको हो त? बिक्रीको। यहाँ खरिदको अर्थ के हुन्छ त? सिपी। यहाँ बेच्दाको अर्थ के हुन्छ त? एसपी। क्वेसन याद राखु, क्वान्टिटी र आरएसँग सम्बन्धित छ नि। एउटा कन्डिसनमा के गरिरहेछ त? किनिरहेछ। अर्को कन्डिसनमा के गरिरहेछ त? बेचिरहेछ। त किन्ने सिपी को कन्डिसन यसको कति कस्तो हो हेर्नुहोस्, सिपी को कन्डिसन कस्तो त्यो हेर्नुहोस् त। सिपी को कन्डिसन यसको, सिपी के गरिरहेछ त? आरएस र क्वान्टिटी 5 रुपियाँमा कतिवटा खरिद गरिरहेछ? 5 रुपियाँमा कतिवटा खरिद गरिरहेछ? 6 रुपियाँ, 6वटा। अब बेची कसिरहेछ त? 6 रुपियाँमा कतिवटा बेचिरहेछ त? 5वटा। 5वटा लेखेको छु। ल फेरि पनि क्वेसन हेरौँ। श्यामले रु 5मा 6वटा पेन खरिद गरे, यानि कि यसको किन्ने कन्डिसन कस्तो हो त? 5 रुपियाँमा 6वटा पेन किनिरहेछ र बेच्ने कन्डिसन कस्तो हो त? 6 रुपियाँमा कतिवटा बेचिरहेछ? 5वटा बेचिरहेछ। यो के को कन्डिसन हो त? एसपी को। मैले सुरुमै पढाउने बेलामै भनेको थियो, खरिदको अर्थ हुन्छ सिपी, बेच्दाको अर्थ के हुन्छ? एसपी। त्यसले मैले अहिलेसम्म क्वेसन बनाएको छैन, मात्रै क्वेसनलाई लेखेको छु, के भनेको क्वेसन, कुरा बुझ्यो? अब म केही क्वेसन कन्डिसन बुझाइरहेको छु, त्यो तिनटै कन्डिसनलाई विचार गर्नुहोस्। पहिला हेर्नुहोस्, म्याथ पढ्न आएछु यार, सल्युसन जहाँ पनि बुकमा छ चारैतिर हो सल्युसन, कता पनि लेख्न मिल्छ, तर यहाँ कुरा बुझ्नु पर्यो नि कसरी भयो। त म यही कुरा बुझाइरहेको छु। मान्नुहोस् म यो 3वटा पेन के छ मसँग, कतिवटा हो? एउटा, दुईवटा, 3वटा पेन छ। मैले प्रत्येक पेन 10-10 रुपियाँमा खरिद गरेको छु। कति रुपियाँमा? चारवटा देऊ न, अलि हिसाब मिलाउन राम्रो हुन्छ। मैले कतिवटा पेन राखेँ? 4वटा मसँग पेन छ। कतिवटा हो? 4वटा। प्रत्येक पेन मैले 25-25 रुपियाँमा खरिद गरेको छु। कति कति रुपियाँमा? जम्मा यसको दाम कति रुपियाँ भयो? 100 रुपियाँ भयो। 4वटा पेनको दाम मलाई कति रुपियाँ भयो त? 100 रुपियाँ भयो। अब मैले विचार गरेँ, अब कुनै सामान व्यापारीले किन्छ भने के परियोजनाको लागि किन्छ? नाफा कमाउने परियोजना, बेचेर के कमाउँछु? नाफा। अब म किनेपछि त म यसलाई सेल गर्छु। त मैले के कन्डिसन राखिदिएँ, यो तिनटै यो सबै पेनलाई 30-30 रुपियाँ दाम राख्छु। कति कति रुपियाँ?
30-30 रुपियाँ दाम राख्छु। त मैले चारवटा पेन यदि 30-30 रुपियाँमा बेच्यो भने कति रुपियाँमा बेच्छु त? 120 रुपियाँमा बेच्छु। कति रुपियाँमा बेच्छु? त नाफा कति रुपियाँ भयो? 20 रुपियाँ। वेट, मैले तिनवटा पेन बेचिसकेँ। कतिवटा? तिनवटा। यो पेन मेरो चोरियो, चोरले चोरिदियो। अब कन्डिसनमा मलाई नाफा भयो कि घाटा भयो? मैले कतिवटा पेन बेच्न सकेँ मात्रै? तिनवटा। तिनवटा पेन मात्रै बेच्न सकेँ, एउटा त पेन मेरो चोरी भइसकेछ। त कति रुपियाँ भयो त? 90 रुपियाँ मलाई मात्रै आयो कि होइन? त अब घाटा भइरहेछ कि नाफा भइरहेछ? घाटा भइरहेछ। फेरि वेट गर्नुहोस्, मैले तिनवटा पेन बेचिसकेको छु। कति कति रुपियाँमा? 30-30 रुपियाँमा। कति रुपियाँ कमाइसकेँ? 90 रुपियाँ। अन्तिममा एकजना लोकसभाको विद्यार्थी आयो र उसलाई परम आवश्यक हो पेनको, त मैले यसलाई 50 रुपियाँमा दिएछु। कति रुपियाँमा? अब कति रुपियाँ कमायो चारवटा पेनबाट? 140 रुपियाँ कमायो। अब नाफा भयो कि फेरि घाटा भयो? कति रुपियाँ नाफा भयो? 40 रुपियाँ। त अहिलेसम्म तपाईँले जे कुरा सुनिरहेछौ नि कि यस्तो क्वेसन आउँछ भने क्वान्टिटीलाई अगाडि राख्ने, क्रस मल्टिप्लाई गर्ने बन्छ। एउटा कुरा आज दुर्गेश सरको याद राख्ने, जबसम्म पुरा कारोबार हुँदैन नि तबसम्म यस्तो कुनै बिरै छैन जसले भन्न सक्छ कति पर्सेन्ट सटिक नाफा हो र कति पर्सेन्ट सटिक घाटा हो। जबसम्म पुरै सामान बेच्दैन तबसम्म कसरी थाहा लाग्छ कि कति पर्सेन्ट नाफा भयो, कति पर्सेन्ट नोक्सान भयो? पुरा व्यापार गर्नुहोस् तब थाहा लाग्छ तपाईँलाई। जसरी एउटा पेन चोरी भयो, पुरा व्यापार भयो, तिनवटा मात्रै बेच्यो, एउटा चोरी भयो, हिसाब मिलाउन त भयो कि भएन? रुजु मिलान भयो कि भएन? अथवा एउटा पेन मेरो इङ्कै उड्यो, इङ्क उडेपछि त कसैले कुनै उपभोक्तालाई किन्छ र? किन्दैन। त त्यही भएर अन्तिम निष्कर्ष मैले के भने त क्वान्टिटी इक्वल हुनु पर्यो। के इक्वल हुनु पर्यो? क्वान्टिटी। के इक्वल हुनु पर्यो? क्वान्टिटी। क्वान्टिटी इक्वल छ यहाँ हेर्नुहोस्, माथि 6 तल के छ त? 5 हो। जब क्वान्टिटी इक्वल छैन भने हामी क्वान्टिटीलाई के गर्छौँ त? इक्वल बनाउँछौँ। के गर्छौँ? बनाउँछौँ। तब बनाउने क्रम कसरी हो हेर्नुहोस्, माथि 6 छ नि, अब तल 6ले गुणा गर्नुहोस्। यहाँ 6ले गुणा गरे भने यहाँ पनि कतिले गुणा गर्छु त? 6ले। तल 5 छ नि, तल 5, तब माथि के गर्छु त? 5ले गुणा गरिदिन्छु। तल जुन 5 छ त्यही 5ले माथि गुणा गरिदिएँ, गरिदिएँ कि गरिदिएन? अब मलाई पुरै सामान बिक्री भइसक्यो, किने र बेचिदिएँ। सामान छ मसँग? छैन भने सामान छैन भने सामानको त कुनै कुरा भएन, सामानलाई के गरेँ त मैले? हटाइदिएँ। अब यहाँ हेर्नुहोस् त, 25 25, कुनै सामान मैले 25 रुपियाँमा खरिद गरेँ, 6 छका 36, 36 रुपियाँमा बेचेछु। नाफा भयो कि घाटा भयो? नाफा भयो कि घाटा भयो? कति रुपियाँ नाफा भयो? कति रुपियाँ नाफा भयो? 11 रुपियाँ। कति रुपियाँ नाफा भयो? 11 रुपियाँ। प्रतिशत बनाउन भन्छ भने जहिले पनि सिपी कतिमा हुन्छ त? 100मा हुन्छ। 25मा 4ले गुणा गर्छु भने कति भयो त? 6। यहाँ 4ले गऱ्यो भने यहाँ पनि के भयो त? 4। कति पर्सेन्ट आयो त? अथवा तपाईँले यसरी बुझिरहेको छैन भने प्रोफिट पर्सेन्टको फर्मुला के भनेछु त? वास्तविक नाफा भगे सिपी इन्टु 100%। त्यही कुरा भनेछु कि भने छैन? वास्तविक नाफा कति हो त? 11 रुपियाँ। 11 बटे सिपी कति हो त? 25 रुपियाँ इन्टु 100, 25 चौका 100। कति पर्सेन्ट? 44। यो कुरा बुझो के अलि समयको बचत गर्छ। अब बुझे छैन भने त्यही पनि केही तनाव छैन, बनाउन बढी समय लाग्दैन। देखि 25 से कटबिसके त 4 अति अगाडि एक स्टेप अगाडि सोच त बढिया भयो नि। ल, कुरा बुझ्नमा आयो कि आएन? सबलाई आयो? मजाले आयो? बनाउन सक्छौ? बरु थोरै पढ्नुहोस्, तर जे पढेछु त्यो मलाई कन्फर्म अरूलाई सिकाउन सक्ने जसरी पढ्नुहोस्, बुझेको कुरालाई मनन गर्न सक्ने पढ्नुहोस्। कुरा बुझेको बुझेन? अब यो बनाउनु तपाईँहरू, मैले 2 मिनटको समय दिन्छु। एउटा व्यक्तिले रु 10मा 12वटा अन्डा खरिद गरी, अन्डा होइन राखौ, स्याउ राखौ, स्याउ खरिद गरी रु 12मा 10वटा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? ल, यो तपाईँहरू बनाउनुहोस्।
गर्मी बढिया हो कि होइन? तपाईँहरू जुन ठाउँमा हो त्यहाँ गर्मी छ कि छैन? के कस्तो माहौल उताको? माहौल बनाउनु पर्यो। हेऱ्यौ कसरी मिलाएर दियो। ल मैले त पढाएँ हो। ल एउटा सिपी को कन्डिसन हो, खरिद कसरी हो? मलाई रेड पे नै मन पर्छ। सिपी को कन्डिसन कसरी हो त? एउटा क्वान्टिटी बा हो, अर्को के को कुरा गरेछ त? आरएस को। क्वान्टिटीको अर्थ परिणाम हो। कतिवटा किनिरहेछ त? 12वटा। कति रुपियाँमा? 10 रुपियाँमा। बेचै कसरी बेचिरहेको हो त? 10वटा। कतिवटा? 10वटा। कति रुपियाँमा? 12 रुपियाँमा। अब इक्वल के गर्ने? क्वान्टिटी। इक्वल के गर्ने? क्वान्टिटी। त माथिलाई कहाँ गुणा गर्नुहोस्? तल कहाँ गुणा गर्नुहोस्? माथि। अब माथिवालाले कहाँ गुणा गर्नुहोस्? तल। यहाँ 10ले गरेछ भने यहाँ पनि कतिले त? 10ले। यहाँ 12ले गरेछ भने यहाँ पनि कतिले त? यो दुवैले के गर्ने त? काटिदिनु। 10 दस क्या 100, 12 12 144। कति पर्सेन्ट? 44%। प्रति सयको भागलाई नै प्रतिशत भनिन्छ। सयको प्रति सयको भागलाई के भन्छौँ त हामी? प्रतिशत। 100को 44 कति भाग हो त? 44 भाग, 44%। 137 कति पर्सेन्ट हो त? नाफा 37%। प्रति सयको भागलाई के भन्छौँ हामी त? प्रतिशत भन्छौँ। ल अब यो कुरा बुझ्यो भने म नेक्स्टमा जाउँ। ल आफूलाई तुर्रम खान हान्ने कतिको कुरा बुझेछौ, गहिरो सोच कति हो त्यो कुरा म यो क्वेसनबाट हेर्छु। कतिको गहिरो सोच हो, कति 10 क्लासबाट पढेका आएको हो, कति कुरा बुझ्छौ म्याथमा, कति भाषागत ज्ञान हो, त्यो यही प्रश्नबाट म यहाँ क्लियर भइरहेछु। एउटा व्यापारीले, यो एमबिबिआई प्रश्न तपाईँहरूको बुकमा प्रायः जस्तो यो क्वेसन मिल्दैन, मिल्दैन, क्लियर हेर्नुहोस्। एउटा व्यापारीले कुनै वस्तुको बिमुमा भन त। याद राख्नुहोस्, प्रतिशत नाफा प्रतिशत बनाउनु छ भने सिपी थाहा हुनु पर्यो। त्यहाँ सिपी छैन, त्यहाँ सिपी छैन। पिङ्कीले क्लास गरेको, पिङ्कीले कुरा बुझ्यो। नाफा प्रतिशत बनाउनु छ भने के बनाउनु, के चाहियो मलाई? सिपी चाहियो। यो कुरा एकदम शान्त भएर सुनौ, त्यसपछि कुरा अगाडि बुझ्नु, फटाकै नभन्नुहोस्, किनकि पुरा बुझ्नु पर्यो। मैले यसलाई गहिरो बुझाइरहेको छु। हेर्नुहोस् त, प्रतिशतको फर्मुला बराबर के हुन्छ त? मात्रै प्रतिशतको फर्मुला बराबर के हुन्छ त? वास्तविकता, वास्तविकता बटे यो मैले बनाएको फर्मुला हो। वास्तविकता, वास्तविकता भगा जम्मा इन्टु 100%। अब यो वास्तविकता भगे जम्मा के हो सर, त्यो कुरा पनि सोध्न सक्छु। वास्तविकता भनेको वास्तविक नाफा वा वास्तविक घाटा, वास्तविक नाफा वा वास्तविक घाटा। जम्मा भनेको के का आधारमा बनाउँछौ, के का आधारमा? जसरी केटीको संख्या 44 र केटाको संख्या 45 64 छ भने त्यो कक्षामा जम्मा केटाको संख्या कति प्रतिशत हो त? जम्मा विद्यार्थी तल लेख्छौ कि लेख्दैनौ? त्यही जम्मा हो। अथवा नाफा पर्सेन्ट बनाउँछु भने तल के हुन्छ त? सिपी। घाटा पर्सेन्ट बनाउँछ भने तल के हुन्छ त? सिपी। तर यहाँ के का आधारमा बनाएको हो त? यो प्रतिशत विक्रय मूल्यको आधारमा बनाएको। के को आधारमा बनाएको? बिमुलको आधारमा बनाएको। जसरी हामी प्रोफिट पर्सेन्ट बनाउँछौँ भने प्रोफिटबाट सिपी इन्टु 100% लेख्छौँ कि लेख्दैनौँ? लेख्छौँ कि लेख्दैनौँ? यही प्रोफिट पर्सेन्ट मैले एसपी को आधारमा बनाउन सक्छु कि सक्दैन? तल के हुन्छ?
एसपी। त्यही हो प्रतिशतको फर्मुला, वास्तविकता बटे जम्मा इन्टु 100%। वास्तविकता के हो त? यो क्वेसनको वास्तविकता के हो त? यो प्रोफिट पर्सेन्ट बनाएको हो, तर के को आधारमा प्रोफिट पर्सेन्ट बनाएको हो त? एसपी को आधारमा बनाएको हो। त तल के हुन्छ त? एसपी हुन्छ। के हुन्छ तल? एसपी हुन्छ। माथि के हुन्छ? यहाँ हेर्नुहोस्, नाफा छ भने माथि के हुन्छ? नाफा हुन्छ। एसपी हेर्नुहोस्, नाफा छ भने वास्तविक नाफा, माथि के हुन्छ? नाफा। जसको आधारमा बनाएछ त्यो के हुन्छ? तल। कुरा क्लियर हो? एसपी को आधारमा बनाएछ भने एसपी के हुन्छ? तल। नाफाको आधारमा बनाएछ भने घाटा छ भने माथि घाटा, जसको आधारमा बनाएछ त्यो के हुन्छ त? तल। यो कुरा क्लियर हो? अब यहाँ हेर्नुहोस्, यो क्वेसन के भनेछ त? एउटा व्यापारीले विक्रय मूल्यको कति पर्सेन्ट नाफा त? 20% नाफा। यानि कि एसपीमा कति पर्सेन्ट नाफा गर्यो त? 20% नाफा गर्यो। यो 20% नाफा पर्सेन्ट कसरी बनेको हो त? 100ले गुणा गरेर बनेको हो नि। कुनै पनि भिन्नमा हामी 100ले गुणा गर्छौँ भने के भन्छ त? प्रतिशत। यो कुरा थाहा छ कि छैन? कुनै पनि भिन्नमा हामी 100ले गुणा गर्छौँ भने के भन्छ त? प्रतिशत। 100ले भाग गर्छौँ भने के आउँछ त? वास्तविक भिन्न। कुरा त्यो क्लियर हो? त्यही 20लाई मैले के गरेँ त? 100ले भाग गरियो, त्यो भिन्न बन्यो। यसमा कुनै समस्या छ? छैन। यसलाई सर्ट गर्यो, काट्यो भने कति आयो त? 1/5। अब यही फर्मुलालाई ध्यान दिनुहोस् त, माथि के हुन्छ त? वास्तविकता। माथि के हुन्छ? प्रोफिट। तल के हुन्छ? एसपी। के को आधारमा हो? बिमीको आधारमा। त तल के हुन्छ? एसपी। अब कुरा एकदम क्लियर भयो। 5 रुपियाँमा कुनै सामान बेचेछु जसमा 1 रुपियाँ नाफा भयो, त यो त्यो सामानको दाम कति हो? त्यो 5 रुपियाँमा कुनै सामान मैले बेचेँ त मलाई 1 रुपियाँ नाफा भयो भने त्यो सामानको दाम कति हो? 4 रुपियाँ हो नि। हेर्नुहोस्, अथवा बुझ्नमा आइरहेको छैन भने प्रोफिट बराबर के हुन्छ त? SP minus CP. अब सिपी चाहियो भने सिपी इक्वल टु के हुन्छ त? SP minus profit. कुरा भयो? यानि कि 5 माइनस 1 इक्वल टु 4। एसपी बराबर कति हो? 5। प्रोफिट बराबर कति हो? 1। 5 माइनस 1 इक्वल टु 4। क्लियर? एकदम इजी प्रश्न हो, तर क्वेसन यति गाह्रो हो भित्रबाट। त्यही कुरा बुझाइरहेको छु म। यसलाई यसरी सब थोक फर्मुलाबाट नहेर्नु न। हेर्नु कसरी त? 5 रुपियाँमा कुनै सामान बेच्दा मलाई 1 रुपियाँ नाफा भयो त दाम कति थियो त? 1 रुपियाँ नाफा भेली, नाफा हटा देबे त दाम कति त? 4। अनि 5 रुपियाँमा कोनो सामान बेचली, 1 रुपियाँ घाटा भए गेलै, त्यो सामान के दाम कते? ए घाटा भए गेलै 6। यानी कि 5 रुपियाँ बेचली त 1 रुपियाँ घाटा भए गेलै, मुरो में 1 रुपियाँ कमी न त कते रुपियाँ ओकर दाम? 6 रुपियाँ। 5 रुपियाँमा कुनै सामान बेच्यो भने 1 रुपियाँ घाटा लाग्यो, के लाग्यो? 1 रुपियाँ घाटा। त्यो सामानको दाम कति थियो त? 4। घाटा भन्छ भने जोड्ने, नाफा भन्छ भने के गर्ने त? घटाउने। 5 रुपियाँमा कुनै सामान बेच्दा 1 रुपियाँ नाफा भयो, त्यो सामानको दाम कति हो? विचार गर्छ। सिपी बराबर कति भयो त? 4 आयो। प्रोफिट बराबर कति आयो त? 1। प्रोफिट पर्सेन्ट बनाउन भनिरहेछ के का आधारमा त? वास्तविक प्रोफिट पर्सेन्ट। वास्तविक प्रोफिट पर्सेन्ट के का आधारमा आउँछ त? सिपी का आधारमा आउँछ। त त्यही त, वास्तविक नाफा बटे सिपी इन्टु 100%। काट्यो भने कति पर्सेन्ट आयो त? 25%। यो कुरा बुझ्यो भने आज धेरै कुरा सिक्छु। यो कुरा बुझ्यो भने आज के गर्यो त? धेरै सिक्यो। You learn too much. ए कुरा बात सिधा कहिरहल छु त तू नबुझिरहल छी। बुझेमा अबै छु कि नबुझ कि बुझिन चाहै छी? बुझै छी? नबुझे त क्वेसन कर सकै छिन्। सीधा बात होइन, एके सीधा अर्थ अबै छी, नबुझले त कथी करे के? क्वेसन करे के। हम हब हब हबका दिखा त बनबै छी न क्वेसन। मैले त पेसेन्स राख्छु नि क्वेसन बुझाउनको लागि। हरेक कुरामा ट्विस्ट पर ट्विस्ट दिन्छु, हरेक कुरा बुझाउँछु, एक एक अक्षर लेख्छु भने बुझाउँछु म यो अक्षर किन लेखेँ। कुरा बुझिरहेछौ नि है सङ्गीता? त बुझबे करै छी खालि कि बनाइबो करबी? ल यो कुरा सबबाट भन्नु पर्यो। वास्तविक, ल यहाँ मेटाइदिन्छु ल। वास्तविक घाटा प्रतिशत कति हो? ल यति कुरा समाप्त। मलाई क्वेसन मार्क पनि लेख्न अलि गाह्रो, कसरी लेख्छौ हो? बनाउनुहोस् के, आफ्नो ब्रेन चलाउनुहोस् क्वेसनमा। जबसम्म क्वेसन प्र्याक्टिस गर्दैन यो कुरा रिटेनबाट बनाउनुहोस् अझै राम्रो।
एउटा व्यापारीले बिमुको 25% के त घाटा खान्छ। अलि भाषा मिलेको हो, कुरा बुझ्नुहोस् न। बिमुको कति प्रतिशत त? 20% के खान्छ? घाटा खान्छ भने वास्तविक घाटा प्रतिशत कति? 25%, सरी, बिमुको कति प्रतिशत घाटा खान्छ त? 25%। कमसेकम क्लास हरियो रहन्छ। ए बनावे बुझ गेली? बुझ्यौ, खालि बुझ्यौ, खालि के गरे हो त? बुझ्यौ। बनाउने समय आयो, छिर्बे करै छी सर, छिर्बे न करै छी, कथी करै छी मार के लिए? ओके, 2 मिनट हो, म बनाइदिन्छु ल। एसपी को कति प्रतिशत घाटा खायो त? 25%। पर्सेन्टमा भने यसलाई केमा ल्यायो भने त बिनमा बनायो। 25% इक्वल टु 25 बाई 100 काट्यो भने कति आयो त? 1 बाई 4। यानि कि लस बराबर कति रुपियाँ? 1 रुपियाँ हो। एसपी बराबर कति रुपियाँ हो त? 4 रुपियाँ हो। भन्नाको अर्थ सिपी के हो त? 4 रुपियाँमा कुनै सामान बेच्दा 1 रुपियाँ घाटा भयो, मूलमा पनि कति रुपियाँ घाटा? 1 रुपियाँ। त मूल बराबर कति रुपियाँ त? 5 रुपियाँ। घाटा पर्सेन्ट बनाएर बनाउन बनिरहेछ भने लस पर्सेन्ट इक्वल टु के हुन्छ त? लस बटे सिपी इन्टु 100%। के का आधारमा? वास्तविकताको आधारमा। यानि कि वास्तविक जहिले पनि भन्यो भने के को आधारमा बन्छ त? सिपी को आधारमा बन्छ। इक्वल टु के आयो त? वास्तविक घाटा कति पर्सेन्ट त? 1 बटे 5 इन्टु 100% इक्वल टु काट्यो भने कति पर्सेन्ट आयो त? 20%। मेरो पढाउने शैली यो हो। मेरो पढाउने शैली के हो त? यो हो। ल धन्यवाद। अब हामीहरू नेक्स्ट सेसनमा भेट्ने, अर्को दिन भेट्ने।